अब ठिकै छ।
के गरिदिए चाहिँ तपाईँहरूलाई न्याय हुन्छ जस्तो लाग्छ?
जग्गा मलाई यस्तो लाग्छ, जग्गा घर दिनुभन्दा नि हामीलाई चाहिँ अलिकति काम गरेर आफ्नो बाटो गरी खाने ठाउँ होस्। अब यति धेरै बच्चाहरू छ त्यहाँनिर, उनीहरूले अब जग्गा दियो अरे, ऊ गाउँमा जग्गा दियो अरे, स्कुल छैन, खानेपानीको व्यवस्था छैन, अनि त्यस्तो छैन भने त हामी के गर्नु त्यो जग्गामा? अरूको बस्तीको चाहिँ मैले भन्न सकिनँ। मेरो बस्तीमा चाहिँ 112 धुरी घर थियो, त्यसमा चाहिँ मलाई लाग्छ 60% जति चाहिँ सुकुम्बासी नै होला। बेला बेलामा अब घरमा बाढीहरू छिरिरहेको थियो, त्यसले गर्दा धेरै समस्या हुन्थ्यो। स्कुलै एक दिन छोडेर नै अब बारीबाट भएको फोहोरहरू सफा गर्दा, लुगाहरू धुँदा, सामानहरू फर्निचरहरू केही पनि राख्न नमिल्ने, सबै बिग्रिने, त्यस्तो चाहिँ भइरहेको थियो।
भनेको बेला बेलामा बस्ती नै त्यो खालको समस्याहरू भोग्नु।
वर्षै बर्खामा वर्षेनी त्यसै त्यस्तो भइरहेको थियो। अब अरूको कुरा चाहिँ मलाई थाहा भएन। हाम्रो चाहिँ आमा बाउ अब उहाँहरू आफ्नो घर छोडेर आउँदाखेरि यहाँ आएर बस्नुभयो, म नि यहीँ जन्मेँ। उहाँहरूको नि बाध्यता होला, अब आफ्नो छोराछोरीलाई काठमाडौँ जस्तो सहरमा बसेर हुर्काउँ भनेर बस्नुभयो कि न बस्ने ठाउँै नभएर बस्नुभयो होला होइन। तर कतिपय मान्छेहरू चाहिँ दुःखै पाएरै बस्नु भएको जस्तो लाग्छ, धेरै जस्तो मान्छे दुःख पाएर बस्नु भएको।